दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। भ्रष्टाचार विरुद्धको कारबाही रोकिँदैन, बहाना गरेर पन्छिँदैनौ, दर्शकबिन प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। लुम्बिनीको प्लेअफ सम्भावना विराटनगर 5 विकेटले पराजित, जरिवाना नतिरेका 6 दललाई निर्वाचनमा भाग लिन दिने नदिने बारे निर्णय गर्दै निर्वाचन आयोगले काङ्ग्रेस संस्थापनका साथ भाइमाथि सभापतिको साझा उम्मेद्वार खोज। प्रधानमन्त्रीको निर्देशनपछि पनि किन अल्झियो जेनजी सरकार, यसमा जानकारी दिनेछौँ। राजकुमार शर्मालाई सांसद पदबाट हटाउन कर्णाली संसदीय दलको बैठक। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा विघटनको पक्षमा दिए यस्तो आदेश। 1 करोड 25 लाख बढी ठगी आरोपमा 3 जना पक्राउ। सडकमा कष्टपूर्ण जीवन बिताउनेहरूको व्यवस्थापनका लागि दर्शकबिन सुनिता डङ्गोलले के भनेकी छिन् त, यसमा जानकारी दिनेछौ। दर्शकबिन बालबालिकाको अस्थायी तथा वैकल्पिक स्याहारका लागि महानगरले गर्यो यस्तो निर्णय। जब प्रधान न्यायाधीश र न्यायाधीशको प्रश्नले इजलासमै ढले अधिवक्ता। प्रगतिशील लोकतान्त्रिक पार्टीले बुझायो प्रधानमन्त्रीलाई 4 बुँदे निर्देशन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। नागरिक उडान प्राधिकरणका महानिर्देशक अधिकारीले के भने त, श्रम सांस्कृतिक पार्टी कुनै पनि दलसँग गठबन्धन गर्दैन, अध्यक्ष हर्क साम्पाङको भनाइरहेको छ। प्रधान न्यायाधीश र न्यायाधीशहरूले के गरे त, यसमा जानकारी दिनेछौ। एनआरएन र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता, के के सहमति भयो, के के छलफल गरे, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। पर्साको सीमावर्ती क्षेत्रमा कडाई, जेनजी आन्दोलनमा तोडफोड र लुटपाट गर्नेको सदस्यता काङ्ग्रेसबारे यस्तो बताएका छन्। नेता नैन सिंह महरको गीत बन्छ बन्छ मेरो देश बन्छ सार्वजनिक। लुम्बिनी विकास कोषका सदस्य सचिव सेरेसद्वारा पदभार ग्रहण। वैकल्पिक शक्तिलाई कुलमानको आह्वान। के भने त कुलमान घिसिङलाई दर्शकबिन यसमा जानकारी दिनेछौ। काङ्ग्रेसको नेतृत्व युवाले लिनुपर्छ देउवाको भनाइरहेको छ। नेपालले पहिलो खेल डिसेम्बर 13मा श्रीलङ्कासँग खेल्ने। भारतले 357 लाख टन अन्न उत्पादन गर्दै। कुलमानको कार्यक्रम पुगेर सुमनाले के भनिन् त दर्शकबिन, यसमा पनि जानकारी दिनेछौ। केपी शर्मा ओलीबारे यस्तो खबर आएको छ। दर्शकबिन पक्राउ गर्ने अपडेट आएको छ। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, यति बेला रवि लामिछाने कहाँ रहेका छन्, अदालतले कस्तो फैसला गर्दैछ, यसमा जानकारी दिनेछौ। यी यस्तै छ यो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्धको कारबाही नरोकिने बताएकी छन्। जेनजी आन्दोलनको मर्म अनुसार सरकारले काम गरिरहेको र निर्वाचनको तयारीसँगै भ्रष्टाचार विरुद्धको कारबाही सँगसँगै अगाडि बढिरहेको उनले बताएकी छिन्। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सुदन किराँती नेतृत्वको प्रतिनिधि मण्डलसँगको आज सिंहदरबारमा भएको भेटको क्रममा प्रधानमन्त्री कार्कीले भनिन्, हामी काम गर्न नै आएको हो, जे सकेको गरिरहेका छौँ। युवाले बलिदानी दिएर गरेको विद्रोहको मर्म अनुरूप जसरी पनि हामीले काम गर्नुपर्छ। यो वा त्यो बहाना गरेर पन्छिने छुट छैन, हामी रोकिँदैनौँ। निर्वाचनको तयारी र सुशासनको जग बसाल्ने काम सँगसँगै गरिरहेको उनले बताएकी छिन्। भ्रष्टाचारको विषयमा छानबिन गर्न राज्यका स्थापित संरचना नै धेरै रहेको अवस्थामा थप अर्को आयोग नबनाइएको उनले बताएकी छिन्। प्रधानमन्त्री कार्कीले भनिन्, हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग रहेको छ, केन्द्रीय अनुसन्धान ब्युरो रहेको छ। विगतमा ती निकायलाई प्रभावकारी रूपमा काम गर्न नदिएको हुन सक्छ, दलीय प्रभाव परेको हुन सक्छ। हामी कुनै प्रकारको दबाब दिँदैनौँ। ती निकायले पूर्ण स्वतन्त्रको साथ काम गरून्, प्रभावकारी ढङ्गले चल्न सकुन्। समान्तर रूपमा धेरै संरचना बनाएर मात्र नतिजा आउने होइन, मूल कुरा काम गर्ने वातावरण दिनु अहिलेको आवश्यकता रहेको जनाएका छन्।
अहिले अख्तियारले आफ्नो रफ्तार बढाइरहेको उनले बताएका छन्। सबै क्षेत्रको अति दलीयकरण हुँदा मुलुकले प्रगति गर्न नसकेको टिप्पणी गर्दै प्रधानमन्त्री कार्कीले भनिन्, तपाईहरूले समाचारमा पढिरहनु भएकै होला, केही ठुला भ्रष्टाचारको विषय र प्रभावशाली व्यक्ति जोडिएका काण्डमा सम्बन्धित निकायहरूले कदम चालेको जनाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आउँदो चुनावमा युवालाई नै संसद पठाएर परिवर्तन संस्थागत गर्नुपर्ने धारणा समेत राख्नु भएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले भनेकी छिन्, यहाँ किसानका नाममा राजनीति भयो, किसानले मल पाउँदैन, तर किसानको नेता देश विदेश घुमिरहेको हुन्छ, मन्त्री सांसद बनिरहेको हुन्छ, कार्यकर्ता अघि पछि लागिरहेको हुन्छ, सहुलियतको मल बिउ ऋण समेत उसैले एकलौटी गरिरहेको हुन्छ। अरू व्यवसाय गर्नेहरूको नाममा राजनीति भयो, आफ्नो पेसा व्यवसाय गर्न छाडेर नेतागिरी गर्दै हिँड्ने प्रवृत्ति नै बनेको रहेछ। भ्रष्टाचारको जड यहाँ रहेको छ। यस्तो वातावरणमा कसरी देशले उन्नति गर्छ? नेता किराँतीसहित प्रतिनिधि मण्डलका अन्य सदस्यले जेन्जीका आवाज सम्बोधन चाँडो हुनुपर्ने माग गर्दै आइरहेको थियो। उनीहरूले आन्दोलनकारी जेन्जीमाथि एकातिर प्रहरीले धरक पकड गरिरहेको र अर्कोतिर केही दलले घोषित रूपमै गुण्डा परिचालन गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगर किङ्स विरुद्ध 5 विकेटको सहज जित निकाल्दै लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग NPL दोस्रो संस्करणको प्ले अफ सम्भावनालाई कायम राखेको छ। प्रतियोगितामा लुम्बिनीको यो तेर्सो जित रहेको छ। त्रिवि क्रिकेट रङ्गशाला किर्तिपुर विराटनगरले दिएको 145 रनको लक्ष्य लुम्बिनीले 17.4 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको छ। लुम्बिनीको जितमा ओपनर DRC सटले अर्धक पार खेले। उनले 44 बलमा 6 चौका र 2 छक्काको मद्दतमा 57 रन बनाएका छन्। यस्तै निरोशन डिकुलोले 30 रनमा अवजित गरेका छन्। सन्दीप जोरा 24 तथा ओपनर सुमित महर्जनले 10 रन बनाएका छन्। दिलीप नाथले 12 बलमा 16 रन बनाएर आउट भएका छन्। विराटनगरका लागि कप्तान सन्दीप लामिछानेले र सुभाष भण्डारीले सम्मान 2 तथा बसिर अहमदले विकेट लिएका छन्। जित सँगसँगै 6 खेलबाट 6 अङ्क जोडेको लुम्बिनीले प्लेअफको सम्भावना कायमै राखेको छ। सम्मान खेलबाट 8 अङ्क रहेको विराटनगरले आफ्नो अन्तिम खेलमा सुदूरपश्चिम रोयल्सलाई हराउनु पर्ने बताएको छ। त्यसअघि टस हारेर पहिलो ब्याटिङ थालेको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 144 रन बनाएको थियो। विराटनगरका लागि लोकेश बमले सर्वाधिक 35 रन बनाएका छन्। उनले 42 बलमा 2 चौका र 2 छक्का प्रहार गरेका छन्। बसिर अहमद 28, साम हिजेलेट 27 रनमा आउट हुँदा फाफुले 12 रनको योगदान दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले विभिन्न समयमा जरिवाना गरेका 6वटा राजनीतिक दलले फागुन 21 गते हुने निर्वाचनमा भाग लिन दल दर्ता गराएका छन्। तर निर्वाचन कानुनमा जरिवाना नतिर्ने दललाई आयोगले लगत्तैको निर्वाचनमा भाग लिन रोक्न सक्ने व्यवस्था रहेको छ। आयोगका स्रोतका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको निवेदन दिएको गान्धीवादी पार्टी नेपाल, सङ्घीय नेपाल पार्टी, अखण्डता सुदूरपश्चिम पार्टी नेपाल, सङ्घीय विकासवादी पार्टी नेपाल, राजावादी युवा मोर्चा र नेपाल भूमि पार्टीले आयोगले तोकेको जरिवाना तिरेका छैनन्। यीमध्ये अखण्ड सुदूरपश्चिम पार्टी नेपाल, सङ्घीय विकासवादी पार्टी नेपाल र राजावादी युवा मोर्चाले लेखा परीक्षण रिपोर्ट नबुझाएपछि आयोगले 7,000 दरले जरिवानाको निर्णय गरेको थियो। त्यस्तै गान्धीवादी पार्टी नेपालले 15,000 र सङ्घीय नेपाल पार्टीले 5,000 जरिवाना तिर्न बाँकी रहेको छ। यी दुई दलले पनि लेखा परीक्षण रिपोर्ट बुझाएका छैनन्। निर्वाचन आयोगमा दलहरूले प्रत्येक वर्ष लेखा परीक्षण प्रतिवेदन बुझाउनुपर्छ। 3 वर्षसम्म लेखा परीक्षण नबुझाउने दललाई आयोगले निर्वाचनमा भाग लिन नपाउने गरी रोक लगाउन सक्ने व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनको दफा 54 को उपदफा 3 मा व्यवस्था गरिएको छ। यी दलहरूलाई जरिवाना बुझाउन अझै समय रहेको छ। निर्वाचन आयोगले अहिलेसम्म निर्वाचनमा भाग लिने दलहरूको छानबिन सकेको छैन। छानबिन पछि दल दर्ताको निर्णय गर्छ, आयोग स्रोतले भन्यो। अहिले यी दलहरूले जरिवाना तिरेको अवस्थामा निर्वाचन आयोगले भाग लिन रोक नलगाउन सक्छ भन्दै जनाएका छन्। तर निर्वाचनमा भाग लिन रोक लगाउने नलगाउने विषयमा आयोगले छुट्टै निर्णय गर्नुपर्ने जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस 1.5 महिना लामो आन्तरिक रस्साकसीपछि अन्तत 15औं महाधिवेशनमा होमिएको छ।
पुस 16 गतेदेखि ओडा हुँदै पुस 28 गतेसम्म केन्द्रीय कार्य समितिसम्मका 8 तहमा नयाँ नेतृत्व चयन गर्ने गरी काङ्ग्रेस महाधिवेशनमा होमिएको छ। गत सोमबार 15 मङ्सिरमा केन्द्रीय कार्य समिति बैठकले सर्वसम्मत कार्यतालिका ल्याएसँगै नेताहरू महाधिवेशनको तयारीमा जुटेका छन्। यद्यपि उनीहरूले उम्मेदवारी र सम्भावित पदबारे मुख भने खोलिसकेका छैनन्। केन्द्रीय कार्य समितिको हकमा नेताहरूको पूर्व तयारी हेर्दा महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला सभापतिको उम्मेद्वार बन्ने तयारीमा रहेका देखिन्छन्। संस्थापन पक्षबाट पूर्व पदाधिकारीहरू विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, विजय कुमार गच्छेदार, गोपालमान श्रेष्ठ, डाक्टर शङ्का कोइराला, प्रकाशमान सिंह र प्रवक्ता डाक्टर प्रकाश शरण महत यसअघि नै कसरतमा रहेका थिए। यस्तै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पनि 15औं महाधिवेशनमा सभापतिका सम्भावित उम्मेदवारीका रूपमा हेरिएको छ। काङ्ग्रेसमा पछिल्लो समय सात भाइको परिचय बनाएका पूर्व पदाधिकारी र कार्यवाहक सभापति खड्कालाई सभापति शेरबहादुर देउवाका उत्तराधिकारीका रूपमा हेर्न जमात काङ्ग्रेस विरुद्धमा रहेको छ। यी 8 जना नेताहरूमध्ये कसले बाजी मार्छन् भन्ने अहिले नै अनुमान गर्ने भने मुस्किल नै रहेको छ। त्यस्तै महाधिवेशनका लागि उम्मेदवारी दर्ता गर्ने दिनसम्म सात भाइ एक ठाउँमा रहन्छन् कि रहँदैनन् अथवा कार्यवाहक सभापति खड्कासहित एउटा पनि टिम बन्छ कि बन्दैन भन्ने स्पष्ट चित्र बनिसकेको छैन। दर्शकबिन, तर यति बेला सभापतिका आकांक्षी मध्येका सात भाइमाथि एकजनालाई उम्मेदवारी बनाएर महाधिवेशनमा जान दबाब परिरहेको छ। संस्थापन पक्षीय पदाधिकारी र केन्द्रीय सदस्यहरूबाट उनीहरूमाथि सभापतिका लागि सहमति गर्नुपर्ने दबाब सिर्जना भइरहेको छ। संस्थापन पक्षका केन्द्रीय सदस्यले सभापतिका आकांक्षी पूर्व पदाधिकारीको समूहलाई मंगलबार 32 पुतलीको अनुपम बोलाएर साझा उम्मेदवारी तय गर्न आग्रह गरेका थिए। छलफलको क्रममा पूर्व पदाधिकारीबाट सभापतिको उम्मेद्वार बन्ने नेताको नाम छिटो टुङ्गाउन आग्रह गरिएको 32 पुतली बैठकमा सहभागी नेताहरूले बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको 3 महिना पुग्न लाग्दा पनि आन्दोलन पक्ष र सरकारबीच कुनै सम्झौता हुन सकेको छैन। मौखिक सम्झौतापछि आन्दोलनको जगमा अन्तरिम सरकार बने पनि यसले औपचारिकता पाएको छैन। यसले जेनजी आन्दोलनको आपराधिकरण बढ्दै जाने र आन्दोलनकारी युवा कालान्तरमा फस्ने डर जेनजीमा देखिन्छ। त्यसैले जति सक्दो छिटो आन्दोलनको पक्ष सम्झौतालाई टुङ्गोमा पुर्याउन जेनजी अगुवाहरू लागि परेका छन्। आन्दोलन संस्थापन गराउन सुरुमा Gen Z movement alliance, Gen Z front लगायतले सरकारलाई आफ्नो तर्फबाट छुट्टा छुट्टै मस्यौदा प्रस्ताव गरेका थिए, तर पछि सरकार पक्षले सबैलाई मिलेर आउन आग्रह गरेको छ। त्यसपछि निरन्तरको संवादपछि जेनजीहरूले निचोड निकालेर आफ्नो तर्फबाट एकीकृत मस्यौदा प्रस्ताव गरेका छन्, जसमाथि हस्ताक्षर गरेर सरकारले आन्दोलनलाई औपचारिकता दिनुपर्ने माग जेनजीमा रहेको छ। यसरी बुझाउनेमा Gen Z movement, the council of Gen Z र जेनजी फ्रन्ट रहेका छन्। तर जेनजीहरूले बुझाएको यो मस्यौदालाई लिएर निरन्तर संवाद भए पनि निचोडमा पुग्न सकेको छैन। प्रधानमन्त्रीले गएको सोमबारभित्र सम्झौता गर्ने आश्वासन दिए पनि अहिलेसम्म यसले सोचे अनुरूप गति लिएको छैन। आखिर कहाँ अड्कियो सम्झौताको विषय? प्रधानमन्त्रीको तर्फबाट यसलाई अघि बढाउन निर्देशन दिए पनि कर्मचारीको तर्फबाट यसमा अड्को थापिएको गुनासो जेनजीको रहेको छ। कानुन सचिव फणिन्द्र गौतम लगायत कर्मचारी पक्षले जेनजीका मागमा सहमत हुन नखोजेपछि प्रधानमन्त्रीको निर्देशन समेतले काम नगरेको बुझाइ जेनजीको रहेको छ। पछिल्लो समय 10 मङ्सिरमा सरकारी पक्ष र जेनजीबीच यस विषयलाई टुङ्गोमा पुर्याउने भन्दै वार्ता बसेको थियो, तर त्यस दिनको लामो छलफलमा केही बुँदा र शब्दमा असहमति भएपछि वार्ता रोकिएको थियो। सबैभन्दा ठुलो असहमति अधिकर्तम परी अधिकार सङ्कटकालीन न्याय र टिआरसीको विषयलाई लिएर भएको थियो। कानुन सचिव गौतमले अधिकर्तम भन्ने बित्तिकै राज्यले कहिले पुरा गर्न नसक्ने बोझ बन्छ भन्दै उक्त शब्द हटाउनु पर्ने अडान लिँदै आइरहेका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी प्रदेश संसदीय दलको नेताबाट आज बिहान मात्रै राजीनामा दिएका रामकुमार शर्मालाई प्रदेश सभा सदस्य समेत नरहने गरी कारवाही गर्न सिफारिस गरिएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक कृष्णबहादुर जीसीले उनलाई प्रदेशसभा सदस्यबाट समेत हटाउनका लागि केन्द्रीय समितिमा सिफारिस गरेको जानकारी दिँदै आइरहेका छन्। प्रदेशसभा सदस्यबाट समेत हटाउनका लागि केन्द्रीय समितिमा सिफारिस गर्ने आजको बैठकले निर्णय गरेको उनले बताएका छन्। शर्माले दिएको राजीनामा पनि स्वीकृति भइसकेको छ। संसदीय दलको बैठकले छिटै दलको नेता तोक्ने निर्णय गरेको छ। नेता शर्माले दलका सचेतक जीसीलाई सम्बोधन गरेर उनकै हाट एप राजीनामा पठाएका थिए। उनले राजीनामा दिनको कारण भने खुलाएका छैनन्। म राजकुमार शर्मा नेकपा माओवादी केन्द्र प्रणाली प्रदेश सभा दल नेताको पदबाट राजीनामा दिएको बेहोरा अवगत गराउँदैछु, शर्मा राजीनामा पत्रमा लेखेका छन्। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका शर्मा रुकुम पश्चिम खबाट प्रदेश सभामा निर्वाचित भएका थिए। उनी जनार्दन शर्माका भाइ नाता पर्छन्। पछिल्लो समय प्रचण्डको साथ छोडेका जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीमा लागेपछि उनले दलको नेताबाट राजीनामा दिएको माओवादीका एक सांसदले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले सहयोगको अपेक्षामा रहेका सडक मानव व्यवस्थापन गर्न मानव सेवा आश्रमसँग सम्झौता गरेको छ। मानव सेवा आश्रमका दर्शकबिन आश्रमका लागि प्रयोग हुने घर भाडा, मानव व्यवस्थापन तथा स्क्रिन कार्यका लागि सम्झौता भएको छ। उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईको रोबरमा सामाजिक विकास विभागका प्रमुख समीक्षा निरौला र आश्रमका सहकोषाध्यक्ष सुमिरा लामाबीच बुधबार सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अवसरमा उपप्रमुख डङ्गोलले सडकमा सहयोगको अपेक्षा गरेर बस्ने मानिसहरूलाई मानवीय वासस्थान र स्याहारहरूको आवश्यकता भएकाले यो आवश्यकता पूरा गर्न आश्रमसँग सक्रिय सहकार्य गरिएको बताएकी छिन्। सबै नागरिक सुरक्षा प्रदान गर्ने आवश्यकता आधारमा संरक्षण गर्दा तथा हेरचाह प्रदान गर्नुपर्ने स्थानीय सरकारको दायित्व रहेको बताउँदै उनले पारिवारिक पुनर्स्थापनालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताएकी छिन्। प्रमुख प्रशासकीय अधिकृत गुरुगाईले सडकमा भएका व्यक्तिहरूको वास्तविक जीवन र आवश्यकताको आधारमा वर्गीकरण गरेर आवश्यकताले देखाएको सहयोग उपलब्ध गराइने बताएका छन्। विभिन्न कारणले घर बारविहीन भएका सडक किनारा, सार्वजनिक स्थल तथा खुल्ला आकाशमुनि अति कष्टपूर्ण जीवनयापन गर्न बाध्य सडक आर्जित मानवलाई उद्धार, उपचार, पालन पोषण एवं पारिवारिक पुनर्मिलन गराउन र अव्यवस्थित सडक मानवहरूको व्यवस्थापन एवं मानवता प्रबन्धको विस्तार गर्न तथा प्रारम्भिक प्रभावकारी बनाउन महानगरपालिकाले आश्रमलाई 1 करोड रुपियाँ उपलब्ध गराउने जनाएको छ। यसरी उपलब्ध गराएको रकममा आश्रमले 30% रकम थप गरेर काम गर्ने जनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले प्रधानमन्त्री सुशीला कार्की समक्ष 4 बुँदे मागपत्र बुझाएको छ। पार्टीका अध्यक्ष सुदन किराँती नेतृत्वको टोलीले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगी बुधबार जेनजी आन्दोलनको सम्बोधन, आर्थिक तथा सामाजिक न्याय, सुशासन र आसन्न निर्वाचन सुधारसँग सम्बन्धित मागहरू समेटिएको पत्र पेश गरेको छ। प्रधानमन्त्रीलाई बुझाएको ज्ञानपत्रमा मुख्य गरी हालै उठेको दर्शकबिन जेनजी आन्दोलनको स्ट्यान्डर्ड स्वीकार गर्दै आन्दोलनकारी शक्तिहरूसँगको सम्झौता पत्रमा तत्काल हस्ताक्षर गर्न सरकारको ध्यानाकर्षण गराएको छ। पार्टीले गत भदौ 23 र 24 गते आन्दोलनको क्रममा राज्य पक्षबाट भएको दमनको सत्य तथ्य छानबिन गर्न बनेको न्यायिक आयोगको प्रतिवेदन कार्यान्वयन गर्न, दोषीलाई कारवाही गर्न तथा शहीद र घाइते परिवारको उचित व्यवस्थापन गर्न जोरदार माग गरेको छ। सुरक्षा निकायमा संरचनागत सुधार र समावेशिताको विषयलाई लिएर पनि पत्रमा प्राथमिकताका साथ उठाएको छ। आर्थिक तथा सामाजिक न्यायतर्फ प्रलोपाले किसानलाई उत्पादनको आधारमा अनुदान र समयमै मलको व्यवस्थापन गर्नुपर्ने माग राखेको छ। साथै सहकारी पीडितहरूको 5 लाखसम्मको बचत रकम तत्काल सरकारले क्षतिपूर्ति स्वरूप उपलब्ध गराउने, मिटर ब्याजी र लघुवित्तको ठगी रोक्नुपर्ने तथा आर्थिक मन्दीका कारण समस्यामा परेका साना उद्यमीहरूलाई कालो सूचीबाट हटाई ऋणको पुनः संरचना गर्नुपर्ने विषय पत्रमा समेटिएको छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि श्रम स्वीकृति र भन्सार सुविधामा सरलीकरण तथा विदेशी पढ्न जाने विद्यार्थीका लागि नो लेटरको प्रक्रिया झन्झटित बनाउन पनि पार्टीले आग्रह गरेको जनाएका छन्। त्यसैगरी भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरी भ्रष्टाचारबाट आर्जित सम्पत्ति राष्ट्रियकरण गर्न माग गरिएको छ। आगामी फागुन 21 गते हुने गरिरहेको निर्वाचनलाई निष्पक्ष बनाउन विदेशमा रहेका नेपाली नागरिकलाई उतैबाट र देशका अन्य जिल्लामा रहेका मतदातालाई आफू रहेकै स्थानबाट मतदान गर्न पाउने व्यवस्था मिलाउन पार्टीले सरकारको ध्यानाकर्षण गराएको छ। साथै 18 वर्ष उमेर पुगेका नागरिकलाई मतदानसँगै उम्मेद्वार बन्न पाउने कानुनी सुनिश्चितता गर्नुपर्ने माग समेत अध्यक्ष पत्रमा उल्लेख गरिएको छ।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङले आगामी चुनावमा आफ्नो दलले कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। बराह क्षेत्र स्थित चक्रघट्टीमा आज आयोजित आमसभालाई सम्बोधन गर्दै उनले श्रम सांस्कृतिक पार्टी स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिने बताएका छन्। हामी कसैसँग गठबन्धन गरेर होइन, आफ्नै बल र विश्वासको आधारमा चुनाव लड्छौँ। अध्यक्ष साम्पाङले भने नेपालको कुनै पनि राजनीतिक दल चोखो र जनउत्तरदायी छैन। जाति धर्म वर्गको आधारमा फुटेको क्षेत्र देशलाई जोड्न निस्केको हो। श्रम सांस्कृतिक पार्टी मुलुकको सामाजिक एकता र श्रमको सम्मानमा आधारित राजनीतिक सांस्कृतिक विकास आफ्नो लक्ष्य रहेको उनले उल्लेख गरेका छन्। अध्यक्ष साम्पाङले आफ्नो नेतृत्वमा गठन भएको श्रम सांस्कृतिक पार्टीले हाल देशभर सङ्गठन विस्तारलाई आक्रामक रूपमा अगाडि बढाइरहेको जानकारी दिँदै आइरहेका छन्। उनले भने जेनजी आन्दोलनपछि ठुला भनिने दलहरू पर्खर हेरको अवस्थामा रहेको बेला श्रम संस्कृति पार्टीले सङ्गठन विस्तारलाई तीव्रता दिएको छ। जनताको विश्वास र समर्थन वृद्धिले आफ्नो दल राष्ट्रिय विकल्पको रूपमा स्थापित भएको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम नगर्न सके मात्र मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन सकिने बताएका छन्। बुधबार उज्यालो नेपाल पार्टीको घोषणा सभालाई सम्बोधन गर्दै उनले मुलुकको समृद्धिको प्रमुख आधार नै भ्रष्टाचार नियन्त्रण भएको बताएका छन्। उनले आगामी 21 फागुनपछि कस्तो सरकार बन्छ प्रश्न र चासो आम नागरिकमा रहेको उल्लेख गर्दै नयाँ विकल्पको रूपमा उज्यालो नेपाल पार्टीको स्थापना भएको बताएका छन्। उनले परिवर्तनको नेतृत्व र नयाँ पुस्ताको सक्षम व्यक्ति परिवर्तनको नेतृत्व नयाँ पुस्ताको सक्षम व्यक्ति संस्था र साङ्गठिक जनसमुदायले गर्न आवश्यक रहेको बताएका छन्। उनले आम नागरिकको इच्छा र आकांक्षी आधारमा वैकल्पिक शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने जोड दिँदै आइरहेका छन्। घिसिङले वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा नआएसम्म परिणाममुखी परिवर्तन सम्भावना नहुने जिकिर गरेका छन्। बिग्रिएको बेला गाली गर्ने तर अवसर आउँदा पछि हट्ने प्रवृत्तिले मुलुकको विकास सम्भावना नरहेको उनको भनाइरहेको छ। उनले भने 21 फागुनपछि कस्तो सरकार आउँछ भन्ने धेरै नागरिकको चासो रहेको छ। त्यही कारण उज्यालो पार्टी जन्मेको हो। अब परिवर्तनको नेतृत्व नयाँ विकल्प दिन सक्ने व्यक्तिहरू, संस्था र पार्टीहरूले गर्नुपर्छ। यसको लागि आम जनसमुदायको इच्छा आकांक्षीको आधारमा आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। अब सबै नयाँ र वैकल्पिक साथीहरू एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एक ठाउँमा आएर परिवर्तन ल्याई परिणाम बदल्नुपर्छ। यो परिणाम दिनको लागि नयाँ र युवाको नेतृत्व आउनुपर्छ। बिग्रिएको बेला सबैले गाली गर्ने तर जुन बेला अवसर आउँछ त्यो बेला भाग्ने हो भने फेरि पनि परिवर्तन आउँदैन जनाएका छन्। यो परिवर्तनको लागि देशभित्र तथा देशबाहिर रहेका सम्पूर्ण नेपाली जनताको योगदान गर्नुपर्छ। एक दुई जनताको योगदानले हुँदैन, सबैले एकमत भएर लाग्नुपर्छ भन्दै जनाएका छन्। मुलुकको विकास र समृद्धिको लागि सबै एकजुट भएर लागौँ भन्दै बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति बेलासम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु।